हामी पढ्छौँ epiglottitis. This is very important topic. एक एकवटा कुराहरूलाई मैले फोकस गरेर भन्छु यसमा। सो इपिग्लोटाइटिस भनेको इपिग्लोटिसको इन्फ्लामेसन भयो। इपिग्लोटिस कहाँनिर सिचुएटेड हुँदो रहेछ? ल्यारिङ्सको ठ्याक्क माथिपट्टि सिचुएटेड हुन्छ। फ्यारिङ्स पछाडि ल्यारिङ्स आउँछ। फ्यारिङ्स भनेको कमन पाथवे भयो। So the picture. So नोजबाट जाने पाथवे र माउथबाट जाने पाथवे यहाँनिर गएर मिट हुन्छ। So this common pathway is pharynx. फ्यारिङ्सबाट चाहिँ अब दुईवटा ट्युब डिभाइड हुन्छ, एउटा ल्यारिङ्स बन्ने भयो, एउटा पछाडिपट्टि फुड पाइप बन्ने भयो। फाइन। सो इपिग्लोटिस भनेको चाहिँ ठ्याक्क बिचमा प्रेजेन्ट हुन्छ, जसले चाहिँ के गरिदिन्छ, खानेकुरा खाइरहेछ भने एयरवेलाई बन्द गरिदिन्छ, यतापट्टि अर्कोलाई ओपन गरिदिन्छ, त्यही कुराहरू छ। सो यदि यसको इन्फ्लामेसन भयो भने त्यो इन्फ्लामेसनको कारणले गर्दाखेरि there will be swelling. पेसेन्टहरू चाहिँ यति बढी डिस्ट्रेसमा आएको हुन्छ कि उनीहरूको सेचुरेसनै कम भइसकेको हुन्छ, ब्रिदिङ डिफिकल्टी लिएर हस्पिटलमा आइरहेको हुन्छ, ड्रुलिङ लिएर आइरहेको हुन्छ। यो स्वेलिङ भएको कारणले गर्दा त्यो सेक्रेसनै निल्न सक्दैन उनीहरूले। फाइन। सो ड्रुलिङ लिएर आइरहेको हुन्छ। Drooling is your priority word. Drooling भन्ने बित्तिकै जहिले पनि इपिग्लोटाइटिससँग रिलेट गरिदिनु पर्यो। ट्राइपड पोजिसनमा आइरहेछ बच्चा भन्ने बित्तिकै इपिग्लोटाइटिस सस्पेक्ट गर्नु पर्यो। Those are the hallmark sign. Tripod position, drooling, सँगसँगै थ्रोट पेनहरू भइरहेको हुन्छ due to that inflammation area पोजिसनको कारणले गर्दाखेरि थ्रोट पेनहरू लिएर आइरहेको हुन्छ। Since there is inflammation, fever will be present. फिभरहरू जहिले पनि देखिने भयो। सो कजेस हेरौँ अब यहाँनिर। The most common cause of epiglottitis is Haemophilus influenza B. Now Haemophilus influenza B भन्ने बित्तिकै यसको अगेन्स्टमा हामीले भ्याक्सिनेसन दिन्छौँ। भन्नुको मिनिङ के हो? Epiglottitis is completely preventable छ। अब जसरी हामीले अस्ति हेपाटाइटिस ए को र हेपाटाइटिस बी को भ्याक्सिनको सेड्युल गरेको थियो, सिमिलरली एचआइबी हिब भनेर पनि लेख्ने त्यहाँनिर 2, 4, 6, 12, 2, 4, 6, 12 मा भ्याक्सिनेसन लगाएको हुनु पर्यो। 2 महिना, 4 महिना, 6 महिना र 12 महिनामा लगाउँछौँ हिब भ्याक्सिनेसन। 2, 4, 6, 12। हेपाटाइटिस ए को कहिले थियो? 12 महिनामा एउटा फर्स्ट डोज लगाएको, 6 महिनामा होइन 18 महिनामा दिनु पर्यो। हेपाटाइटिस बी कहिले कहिले लगाएको थियो? जन्मिने बित्तिकै पोजिटिभ छ भन्यो भने सेकेन्ड डोज विदिन 1 मन्थमा लगाएको। पोजिटिभ छ भन्यो भने हेपाटाइटिस बी सँगसँगै हेपाटाइटिस बीको इम्युनोग्लोबुलिन पनि। अब हामीले अर्को भ्याक्सिनेसन सेड्युल के कण्ठ पार्यौँ यहाँनिर? एचआइबी हिब भ्याक्सिनेसन कहिले कहिले दिँदो रहेछ? 2, 4, 6, 12 भनेर सम्झिने। Now epiglottis भनेको चाहिँ it spreads by droplet infection, ड्रपलेटको थ्रुबाट चाहिँ ट्रान्सफर भइरहेको हुन्छ। सो हामीले टिचिङ दिने भनेको चाहिँ if you suspect epiglottitis, जहिले पनि बच्चालाई घरमै राख्ने, अदरवाइज बच्चाहरूले चाहिँ अरूलाई पनि स्प्रेड गर्न सक्छ, अन्त पनि जान सक्छ भन्ने कुरा चाहिँ। Now पिडियाट्रिकहरूमा मोस्ट कमनली छिटो सर्छ, किन भन्दाखेरि they will be talking to each other, त्यो सेयरिङ गरिरहेको हुन्छ, हात मुखमा लगिरहेको हुन्छ। सो एकजनालाई भएको छ भने स्कुलमा धेरैजनालाई एकैचोटि फैलिने चान्सेस ज्यादा छ। Fine. So the most common cause एनक्लेक्सको लागि तपाईँको टिप यहाँनिर छ। सो is के अरे इपिग्लोटाइटिस प्रिभेन्टेबल भन्ने खालको क्वेसन त्यसरी चाहिँ दिँदैन। सो इपिग्लोटाइटिस भनेर आइरहेको छ, तलमध्ये कुन कुन कजहरू हुनसक्छ भनेर दिन सक्छ। So Haemophilus influenza type B vaccination, it can be prevented. भ्याक्सिनेसनहरू लगाइदिने, 3 देखि 4वटा डोज हुन्छ, नर्मली 4वटा लगाइन्छ, 2, 4, 6, 12 देखि 15 महिनामा एउटा लाउनु पऱ्यो। सो 2, 4, 6, 12 भनेर सम्झिने। स्ट्रेप्टोकोकल इन्फेक्सनहरूको कारणले गर्दाखेरि पनि हुनसक्छ कहिलेकाहीँ चाहिँ। ओके, सो साइन एन्ड सिम्टम्समा हामीले एड नर्स भनेर सम्झिन्छौँ। सो बच्चा हस्पिटलमा आउँदाखेरि, स्पेसली इमर्जेन्सीमा आउँदाखेरि के के सिम्टम्सहरू लिएर आएको हुन्छ भन्दाखेरि चाहिँ ट्राइपड पोजिसनमा आइरहेको हुन्छ। भन्नुको meaning they will be facing upward with tongue out, अनि हात चाहिँ उनीहरूको निमा हुन्छ। That is the classic symptom of epiglottitis, जहिले पनि त्यो सिम्टम लिएर आएको हुन्छ। अर्को भनेको dysphagia, difficulty in swallowing, drooling is your priority word here, drooling हुन्छ। अर्को भनेको sore throat. Why sore throat? Larynx भन्दा ठ्याक्क माथिपट्टि इपिग्लोटिस हुन्छ। So if epiglottis is inflamed, larynx voice बक्सलाई पनि असर पार्ने भयो, डिफिकल्टी इन टकिङ हुने, सोर थ्रोटहरू आउने, मफल्ड साउन्डहरू आउने हुन्छ। सो अघि मैले तपाईँहरूलाई प्रायोरिटी वर्डमा मफल्ड ब्रिदिङ भनेर भनिनँ है, मफल्ड ब्रिदिङ र मफल्ड हार्ट साउन्ड दुइटै प्रायोरिटी वर्ड हो। जसको कार्डियाक सकिएको छ उहाँहरूलाई त मैले भनिदिइसकेँ होला, इभिनिङमा सकेको छैन, so write it down. Muffled breathing या त मफल्ड हार्ट साउन्ड भनेको चाहिँ, मफल्ड हार्ट साउन्ड भनेको चाहिँ हार्टको वरिपरि यदि फ्लुइडहरू जम्मा भइरहेछ, जस्तै कार्डियाक टेम्पोनाड, फाइन, हार्टको वरिपरि फ्लुइड जम्मा भइरहेको छ भने the classic symptom you will see is muffled heart sound. जुन S1 S2 त्यो लब डब साउन्ड जुन मजाले क्लियर सुनिनु पर्ने थियो त्यो सुनिँदैन, एकदमै डिम सुनिन्छ। सो त्यसलाई हामीले मफल्ड हार्ट साउन्ड भन्छ, that is your priority word. Muffled breathing sound भनेको चाहिँ हामीले स्टेथोस्कोप घाँटीमा राख्छौँ अनि त्यो एयर कतिको मजाले पास भइरहेछ। सो नर्मली जब हामीले त्यो स्टेथोस्कोप यहाँनिर राख्छौँ मजाले त्यो इन एन्ड आउट भएको फिल गर्नु पऱ्यो क्या, यहाँनिर सुनिन्छ मजाले। सो यदि त्यो सुनिरहेको छैन भन्यो भने चाहिँ that is muffled breathing.
Fine, that is also your priority word. Muffled breathing छ भन्ने बित्तिकै हामीले इमिडिएटली पेसेन्टलाई कि त इन्टुबेट गर्ने कि चाहिँ ट्र्याकियोस्टोमी गर्ने। Which one is your priority? Intubate फर्स्टमा गर्ने कि ट्र्याकियोस्टोमी गर्ने फर्स्टमा? Intubate. Remember, less invasive procedure गर्नु पऱ्यो, ट्र्याकियोस्टोमीमा पुरै कट गर्नुपर्छ। सो फर्स्टमा जहिले पनि इन्टुबेट गर्न ट्राई गर्ने। एप्रिहेन्सन के को कारणले गर्दाखेरि एप्रिहेन्सनमा जान्छ? एप्रिहेन्सन, एजिटेसन, रेस्टलेसनेस, एयर जान पाएको छैन भित्र, अक्सिजनको कमी भइरहेछ, फिभर एक्सपेक्टेड भयो, ऱ्यापिड अनसेट हुन्छ, एक्युट प्रब्लम हो। There will be nasal flaring, अघिदेखि भनिरहेको छु, nasal flaring is your priority word. Use of accessory मसल्सहरू breathing गर्नको लागि उसले एकदमै फोर्सफुल ब्रिदिङ गर्नु परिरहेछ because obstruction भइरहेछ माथि। चेस्ट रिट्र्याक्सन हुने भयो, जुन ब्रिदिङहरू गर्नलाई गाह्रो भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ सङ्कन जस्तो देखिन्छ त्यहाँनिर। Stridor, hallmark symptom. Stridor is always related to epiglottitis, कि चाहिँ पार्सियल अब्स्ट्रक्सन भइरहेछ, पार्सियल चोकिङ भइरहेछ भने स्ट्राइडरहरू सुनिन्छ। अप्पर एयरवे चाहिँ ब्लकेज भएको छ भने स्ट्राइडर सुनिने भयो। सो यदि हामीले एक्सरे गरेर हेर्छौँ भने we can C के भन्छ इन्लार्जहरू चाहिँ देखिन सक्छ। सो कफहरू चाहिँ त्यस्तो धेरै देखिँदैन, सिर्फ अब्स्ट्रक्सन मात्र भइरहेछ। कफ देखिने भनेको चाहिँ यो ब्रोङ्कियल इरिटेसन भयो भने कफ देखिन्छ कि नर्मल्ली। फाइन, कफ देखिने भनेको चाहिँ ब्रोङ्कियल इरिटेसनहरूमा हुन्छ। अब यसमा चाहिँ त्यस्तो धेरै कफ चाहिँ देखिँदैन। As a nurse you do not insert anything inside the patient's mouth. भित्र केही पनि हाल्नु भएन। किन नहाल्ने भन्दाखेरि चाहिँ जस्तै हेमोरोइड भएको पेसेन्टमा अस्ति हामीले पढ्यौँ नि, हेमोरोइड भएको पेसेन्टमा रेक्टल टेम्परेचर नलिने भन्ने कुरा गऱ्यौँ, why spasm गराउन सक्छ भन्ने कुरा आयो। सो सिमिलरली सिन्स अलरेडी माउथमा इन्फ्लामेसन भएको छ, if we insert anything, स्प्याचुलाहरू राखिदिरहेछ, सक्सनहरू गर्न खोजिरहेछ, ओरल थर्मोमिटरहरू लिइरहेछ भन्यो भने त्यो ग्याग रिफ्लेक्सहरू इनिसिएट हुँदाखेरि स्पाजम झन् बढी भइदिन्छ। अलरेडी स्वेलिङ भइरहेछ, अलरेडी अब्स्ट्रक्सन भइरहेछ, झन् बढी स्वेलिङ भइदिन्छ। नाउ यस्तो केसमा हामीले पेसेन्टको मुखमा केही अब्जेक्ट हाल्छौँ भन्यो भने that is only to intubate the patient. अब धेरै स्वेलिङ छ, त्यो ट्युब नै भित्र छिरिरहेको छैन भन्यो भने त्यस्तो कन्डिसनमा हामीले ट्र्याकोस्टोमी गर्ने। Got the point? Do not insert anything inside the mouth until and unless it is intubation. अब इन्टुबेसन गर्न ट्राई गर्ने हो, धेरै स्वेलिङको कारणले गर्दा इन्टुबेट भएको छैन भन्यो भने चाहिँ हामीले अब ट्र्याकोस्टोमी खोलिदिने। थ्रोट कल्चरहरू पनि लिन मिलेन, यसले गर्दा स्पाजम गराइदिन्छ। Never leave the patient alone. Why? जुन हल्का ब्लकेज भइरहेको छ that can be completely block, जुनसुकै बेलामा ब्लक हुनसक्छ। सो इमर्जेन्सीमा यदि स्ट्राइडर भएर आएको पेसेन्ट छ, रेस्पिरेटरी डिस्ट्रेस भएर आएको पेसेन्ट छ भने कहिले पनि एक्लै छोड्नु हुँदैन। They might go into complete airway अब्स्ट्रक्सनमा जान सक्छ स्वेलिङ धेरै भयो भने। अक्सिजन सेचुरेसनहरू हेर्ने, एयरवेहरू मेन्टेन गरिदिने। तपाईँहरूलाई प्रायोरिटीमा दिन्छ कि फर्स्टमा इन्टुबेट गर्ने कि अक्सिजन दिने कि ट्र्याकोस्टोमी गरिदिने भनेर क्वेसनहरू दिन सक्छ। सो यतिखेरको फर्स्ट प्रायोरिटी तपाईँको अक्सिजन दिएर काम छैन प्रायोरिटीमा। Why? Blockage भइरहेछ, अक्सिजन मात्र चलाएर काम छ, पाथवे चाहियो नि हामीलाई, right? So intubation will always come first. Epiglottitis भनेको छ भने तपाईँको priority action should always be intubation. Intubation successful भएको छैन, के गर्ने भनेर सोध्यो भने ट्र्याकोस्टोमी ओपन गरिदिने हो। त्यस पछाडि रेस्पिरेटरी रेटहरू हेर्नु पर्यो। So more than 60 breaths per minute भन्दा ज्यादा छ भन्यो भने सबै ब्रेथ सबै एज ग्रुपमा, जस्तै इन्फेन्टहरूको नर्मल कति हो, 30 to 60 normal हो रेस्पिरेसन होइन। त्यस्तै प्री स्कुल एडल्ट हुन्जेलसम्ममा 50सम्म नर्मल मान्छौँ हामीले। एडल्टहरूमा पुगिसक्दाखेरि चाहिँ नर्मली 30सम्म ट्याकिप्नियामा जान्छ, त्यस पछाडि धेरै भइरहेछ भन्यो भने रेस्पिरेटरी डिस्ट्रेसमा गयो भन्छौँ। So more than 60 breaths per minute छ भन्यो भने त्यो चाहिँ सबै एज ग्रुपको लागि डेन्जरस साइन हो भनेर बुझ्ने। Stridor is very bad. Stridor भइरहेछ भन्नुको मिनिङ, स्ट्राइडरको साउन्ड कस्तो आउँछ थाहा छ? मैले अस्ति नै भनेको थिएँ होला सायद। How do you recognize stridor? Pigeon कराएको आवाज ठ्याक्क सम्झिने कस्तो आउँछ? पिजन कराएको आवाज माइन्डमा आयो कस्तो हुन्छ? सो एक्ज्याक्टली सिमिलर त्यस्तै आउँछ। क्र्याकलको साउन्ड कस्तो आउँछ? सो स्ट्राइडरमा जहिले पनि पिजन कराएको आवाज आउने भयो। फाइन, पिजन जसरी कराउँछ त्यसरी नै। अब स्ट्राइडर could be इन्सपिरेटरी पनि हुनसक्छ, एक्सपाइरेटरी पनि हुनसक्छ, बोथ इन्सपिरेटरी एक्सपाइरेटरी दुइटै हुनसक्छ। यो concept here should be stridor भन्नुको मिनिङ चाहिँ ठ्याक्क पिजन कराएको जस्तो आवाज आउँछ एउटा। अर्को भनेको चाहिँ हाम्रो के भन्ने अघि मैले क्र्याकल्स रेल्स भनेको चाहिँ त्यो तपाईँहरूले चियाहरूमा या त केही जुसहरूमा स्ट्र राखेर फु गर्नुभएको छ बच्चा बेलामा, बबल्स क्रिएट गर्नुभएको छ बच्चा बेलामा या अहिले केही लिक्विड सब्सटेन्समा स्ट्र राखेर फु गर्दाखेरि जुन त्यो बबलिङ साउन्ड हुन्छ, सो क्र्याकल भनेको चाहिँ त्यस्तो सुनिन्छ। ठ्याक्क त्यो साउन्ड दिमागमा लिएर आउने एन्ड कम्पेयर गर्ने हो कि हामीले चाहिँ सम्झिन सजिलो हुन्छ। त्यस्तै अर्को भनेको रङ्काई, अघि मैले भनिहालेँ रङ्काई भनेको चाहिँ घुरेको जस्तो आवाज आउँछ भन्ने कुराहरू। ठ्याक्क घुर्दाखेरि त्यो घुर्नुभन्दा पनि ठ्याक्क अगाडिको स्टार्टिङमा त्यो एक दुईचोटि मेन घुराइभन्दा अगाडिपट्टिको साउन्ड। सो त्यो चाहिँ ठ्याक्क त्यसलाई हामीले भन्छौँ रङ्काई। विजिङ भनेको चाहिँ सुसेली हालेको जस्तो आवाज आउँछ, इन्सपिरेटरी पनि हुनसक्छ, एक्सपिरेटरी पनि हुनसक्छ। सो ठ्याक्कै यिनीहरू थाहा पाउने है। फ्रिक्सन रब भनेर बुझिन्छ कस्तो? जस्तै एउटा पेसेन्टलाई प्लुराइसी भइरहेछ, प्लुराइसी भनेको प्लुरल क्याभिटीको इन्फ्लामेसन भइरहेछ। We know pleura भनेको के हो? लङ्सको आउटर कभरिङ हो, जसको चाहिँ दुईवटा लेयर हुन्छ, सबैजनालाई थाहा छ है। एउटा पराइटल लेयर हुन्छ, एउटा भिसेरल लेयर हुन्छ। सो त्यो दुईवटा लेयर एकअर्कामा फ्रिक्सन हुँदैन ड्यु टु प्लुरल फ्लुइड। अब यदि इन्फ्लामेसन भएको छ भने स्वेलिङ हुने भयो, स्वेलिङ भएको छ भन्ने बित्तिकै अब दुईवटा फ्रिक्सन हुने भयो। सो त्यो दुईवटा फ्रिक्सन भएको आवाज चाहिँ कस्तो आउँछ भन्दाखेरि चाहिँ त्यो रबरमा कहिलेकाहीँ लुगा क्यार क्यार गर्छ नि, रबरको के अरे यो लेदरको चेयरहरूमा बस्दाखेरि त्यो क्यार क्यार गर्ने आवाज आउँछ नि। मैले भन्न खोजेको साउन्ड आयो माइन्डमा? रबरको लेदरको चेयरमा बस्नु भएको छ होला सबैजना, लेदरको लुगा पनि लाउनु भयो होला मेबी। सो त्यो जब एकअर्कामा घिस्रिन्छ त्यस्तो खालको आवाज आउँछ। डिफ्रेन्ट साउन्ड्सहरू कसरी चिन्ने भन्ने कुरा रिभाइज गरौँ। स्ट्राइडर भनेको जहिले पनि पिजन कराएको जस्तो आवाज आउँछ। क्र्याकल्स रेल्स भनेको जहिले पनि त्यो बबलिङ साउन्डहरू आउने भयो, राइट? स्ट्रले बबल गरेको जस्तो आवाज आउने भयो। रङ्काई भनेको घुरेको जस्तो आवाज आउने भयो। अर्को मैले के भनेको थिएँ? विजिङ साउन्ड भनेको विसलिङ साउन्ड जस्तो आउने भयो, विसल बजाएको जस्तो आउने भयो विजिङ साउन्ड भनेको। त्यस्तै अर्को भनेको फ्रिक्सन रब। फ्रिक्सन रबमा चाहिँ दुईवटा लेदर एकअर्कामा जोडिँदाखेरि जस्तो त्यो क्यार क्यार आवाज आउँछ, त्यस्तो खालको आवाजलाई फ्रिक्सन रब भनेर भन्छौँ। क्वेसन, फ्रिक्सन रब हामीले चेस्टको सेन्टरमा बढी राम्रो सुनिन्छ कि पेरिफेरीतिर राम्रो सुनिन्छ? पेरिफेरी। Why? Because inflammation कता भइरहेछ? आउटर कभरिङमा भइरहेछ। सो हामीले अप्पर पार्ट, त्यस्तै बाहिरपट्टि चेस्टको बाहिरपट्टि त्यो एन्टेरियर एक्जिलरी लाइनतिर चाहिँ ज्यादा सुनिन्छ। ठिक छ यहाँसम्म? Coming back to the topic इपिग्लोटाइटिसमा, so strider sound यदि सुनिरहेछ भन्यो भने चाहिँ that is very bad. त्यस्तै पेसेन्टहरू अक्सिजनको सेचुरेसन कम भएर पुरा साइनोटिक भइसकेको हुन्छ। नाउ बच्चाहरूमा पिडियाट्रिकहरूमा स्पेसली हामीले साइनोसिसको फर्स्ट सिम्टम देख्ने भनेको चाहिँ लिप्समा, फाइन? लिप्सहरूको थ्रुबाट हामीले हेर्न सक्छौँ। हार्ट रेट इन्क्रिज भइरहेको हुन्छ as a compensation to hypoxia. अक्सिजनको लेभल कम भइरहेछ, त्यसको कम्पेन्सेसनमा हार्ट रेट इन्क्रिज भइदिन्छ। चेस्ट यो नेजल यो भइहाल्यो, नेजल फ्लेयरिङहरू हेर्नु पऱ्यो। इमर्जेन्सी इक्विपमेन्ट जहिले पनि बेड साइडमा राख्नु पऱ्यो। सो इमर्जेन्सी इक्विपमेन्ट भन्ने बित्तिकै ट्र्याकोस्टोमीहरू हुनसक्छ, इन्टुबेसनहरू हुनसक्छ, जुनसुकै बेलामा पनि चाहिन्छ। दुइटालाई जहिले पनि बेड साइडमा राख्ने। एम्बु ब्याग जहिले पनि बेड साइडमा हुनु पऱ्यो। Do not insert anything inside the mouth. Repeatedly भनेको कुराहरूलाई एकदमै फोकस गर्नु होला। ओके, टेम्परेचर ओरल्ली लिनु भएन, कि त रेक्टल्ली लिनु पऱ्यो, कि त टिम्पेनिक लिनु पऱ्यो, कि त टेम्पोरल लिनु पऱ्यो। सकेसम्म बच्चालाई नरुवाउने, जति बढी बच्चा रुन्छ त्यति बढी त्यहाँनिर के हुन्छ, अब्स्ट्रक्सन क्रिएट हुन्छ, झन् बढी एक्टिभिटी इन्टोलरेन्समा जान्छ, झन् बढी अक्सिजनको डिमान्ड इन्क्रिज हुन्छ। सो सकेसम्म बच्चालाई काम राख्ने। न बच्चालाई काम राख्ने टेक्निकहरू के के हो भनेर क्वेसन सोधिदिन्छ अब त्यहाँनिर साटामा। So this question is in your UWorldमा छ। कस्तो भनेर छ भन्दाखेरि एउटा बच्चालाई इपिग्लोटाइटिस भएर एडमिट गरिरहेको छ, बच्चाको केयर गर्दाखेरि नर्सले के के कुरामा ध्यान दिने, सेलेक्ट अल that apply. अनि एउटा छ त्यहाँनिर ओरल्ली टेम्परेचर टाइम टाइममा हेर्ने भनेर छ। So that is not your answer. अरू अप्सन हुनसक्छ, बच्चालाई राति सुतेको बेलामा पोजिसन चेन्ज गराइदिइरहने भनेर छ। Will you pick that option or not? No. राति सुतेको बेलामा यदि बच्चालाई डिस्टर्ब गर्यो, हामीलाई उठायो भने त इरिटेट लाग्छ, that is a child, रुन सक्छ। So you don't want to do that. अँध्यारो पारेर रुममा बत्ती सत्ती निभाएर राखिदिने, नो, आत्तिन्छ, रुन्छ। सो हामीले जहिले पनि नाइट लाइट अन गर्नुपर्छ, not bright light, night light on गरेर राखिदिनु पऱ्यो। त्यस्तै प्रोसिजर गर्दाखेरि मदरलाई सँगै राख्ने, राइट? यस, गर्नु पऱ्यो। सकेसम्म इन्भेजिभ प्रोसिजर नगर्ने। You will pick that option. So did you get the idea? कस्तो कस्तो कारणले गर्दाखेरि चाहिँ बच्चालाई काम बनाउन सकिन्छ, त्यही गर्नु पर्यो। Keep child with parents or on lap during the treatments, अघि आइहाल्यो। Do not restrain the child. बच्चा आत्तिन्छ, झन् बढी चल्नुपर्ने हुन्छ, झन् बढी रुन थाल्छ। Never leave the child alone. त्यस्तै काम इन्भाइरोमेन्ट प्रोभाइड गर्नु पर्यो, बच्चा अलरेडी इरिटेटेड भइसकेको हुन्छ हाइपोक्सियाको कारणले गर्दा। त्यस्तै prevent doing things that make a child cry, अघि साटा क्वेसनमा डिल गरिहाल्यौँ हामीले, कसरी कसरी क्वेसन आउन सक्छ। Allow the child to be in comfortable position that allows them to breathe. Remember no supine position. Supine पोजिसनमा बाहेक अरू पोजिसनमा हामीले राखिदिन सक्छौँ। Keep the child nothing by mouth. Why nothing by mouth? एनपिओमा किन राख्न जरुरी छ? स्वेलिङ भइरहेछ माथिपट्टि, केही कुरा खान दियो भने that might lead to aspiration. आफ्नै सेक्रेसन कन्ट्रोल गर्न सकिरहेको छैन, खानेकुरा कन्ट्रोल गर्न सक्दैन, राइट? सो मेडिकेसनहरू चलाउनु पर्यो। Now medication चलाउँदाखेरि यदि ब्याक्टेरियल इन्फेक्सन हो भन्यो भने एन्टिबायोटिक्स चलाउने। हेमोफिलियस इन्फ्लुएन्जा बी भाइरस हो त्यो, राइट? सो त्यो कन्ट्रोल गर्नको लागि चाहिँ हामीले कर्टिकोस्टेरोइड्सहरू दिन सक्छौँ, के भन्छ त्यही अनुसारको सिम्टोमेटिक म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ।
कर्टिकोस्टेरोइडले स्वेलिङहरू डिक्रिज गराइदिन्छ, इन्फ्लामेसनहरू कम गराइदिन्छ। आइभी फ्लुइड्सहरू दिनुपर्ने हुन्छ पेसेन्टलाई because they are on NPO, fluid electrolyte balance गर्नु पर्यो। एन्टिबायोटिक फिभरहरू आइरहेको हुन्छ, त्यो कन्ट्रोल गर्नु पर्यो। बच्चाहरूमा if we are talking about fever, 101 degree Fahrenheit fever आएको patient is always your priority, because जब 102 हुन्छ there is always a risk for febrile seizure आउने चान्सेस ज्यादा हुन्छ। ओके, प्रिभेन्सन कसरी गर्ने? हेपाटाइटिस इन्फ्लुएन्जा बीको भ्याक्सिन लगाएर प्रिभेन्सन गर्नु पर्यो। मेन मेन कन्सेप्टहरू याद गर्नु पर्यो, मेन मेन सिम्टम्सहरू याद गर्नु पर्यो। What were the hallmark symptoms? Stridor, drooling, dysphagia, त्यस्तै ट्राइपड पोजिसन, यिनीहरू तपाईँको मेन हलमार्क सिम्टम भयो। के को कारणले गर्दा लाग्दो रहेछ? ब्याक्टेरियल छ भने स्ट्रेप्टोकोकलको कारणले गर्दाखेरि, भाइरल छ भने चाहिँ हेमोफिलियस इन्फ्लुएन्जा बीको कारणले गर्दाखेरि। Now since influenza छ, right, influenza, so symptom start हुँदाखेरि चाहिँ flu like symptoms, viral डिजिजहरू सबैमा फ्लू लाइक सिम्टम्सहरू हुन्छ सुरुमा, बिस्तारै बिस्तारै इन्फ्लामेसन इन्क्रिज हुँदै जाने हो। म्यानेजमेन्ट कसरी गरिँदो रहेछ यसको? Do not insert anything in mouth, first priority will always be intubate गरेर राखिदिने, टेम्परेचरहरू कन्ट्रोल गरिदिने, आइभी फ्लुइड्सहरू हेर्ने, रेस्पिरेटरी डिस्ट्रेस छ कि छैन हेरिदिने। सो नेक्स्ट टपिक भनेको हाम्रो ल्यारिङ्गो ट्र्याकियो ब्रोङ्काइटिस। माउथफुल छ but break down the term. ल्यारिङ्सको, ट्र्याकियाको अनि ब्रोङ्काइको एकैचोटि इन्फ्लामेसन भइरहेको छ। Now respiratory system, बच्चाहरूलाई प्रायः जस्तो रेस्पिरेटरी इन्फेक्सन गराउने भाइरसहरूको नामहरू, ब्याक्टेरियाको नामहरू भनौँ त, एउटा ग्रुप बी स्ट्रेप्टोकोकल भइहाल्यो, बच्चाहरूको एनिमी नै भइहाल्यो। अरू भनेको चाहिँ रेस्पिरेटरी सिन्सिटियल भाइरस सबैभन्दा कमनली देखाउने भाइरस भयो आरएसभी भाइरस। त्यस्तै इप्स्टन बार भाइरस भनेर छ, सो त्यो पनि कमनली देखिन्छ, fine. So those are the main cause. Normally भनेको एउटा चाहिँ ग्रुप बी ब्याक्टेरियल इन्फेक्सन भनेको छ भन्यो भने चाहिँ ग्रुप ए बेटा हेमोलाइटिक भयो। भाइरल इन्फेक्सन गराउने भनेको चाहिँ RSV virus, respiratory syncytial virus is the most common virus जसले गर्दाखेरि चाहिँ इन्फेक्सन सुरु हुन्छ। नाउ यसलाई हामीले कमन टर्ममा बोल्दाखेरि क्रुप्स डिजिज भनेर पनि भन्छौँ है, क्रुप्स, CROUP, क्रुप भनेर भन्छ। ल्यारिङ्सको, ट्र्याकियाको र ब्रोङ्काइको एकैचोटि इन्फ्लामेसन भएको छ। Now inflammation सर्दाखेरि कसरी सर्छ? फर्स्टमा अप्पर रेस्पिरेटरी ट्र्याकको इन्फेक्सन छ, that is ल्यारिङ्स। सर्दै गयो भने ट्र्याकियामा सर्ने भयो, त्यो ट्र्याकियाको पनि म्यानेजमेन्ट गरेन भने तल ब्रोङ्काइमा जाने भयो, अल्टिमेटली लङ्सलाई एफेक्ट गर्ने भयो। Now क्रुप्स डिजिजमा म्यानेजमेन्ट गर्दाखेरि यदि यसको हलमार्क सिम्टम मैले भनिदिन्छु। सो क्रुप्स डिजिज छ भनेर लाग्यो भने चाहिँ बच्चाको चाहिँ बार्किङ लाइक कफ हुन्छ, कुकुरले घोक्दाखेरि जस्तो खालको आवाज आउँछ त्यस्तै खालको कफ निस्किन्छ, एकदमै त्यो ब्रेजी टाइपको कफ हुन्छ कि भन्न खोजेको त्यो कस्तो भन्ने, नेपालीमा एक्ज्याक्टली टर्म मलाई आएन, तर ठ्याक्कै it will sound like त्यो डगले बार्क गरिरहेछ जस्तै आवाज आउँछ कि खोक्दाखेरि। सो डग बार्क अथवा चाहिँ ब्रेजी कफ भनेर दिन सक्छ कतिपय केसेसहरूमा। That is the hallmark sign of croup. What is your emergency management भनेर सोधिन्छ। सो हामीले जहिले पनि ह्युमिडिफाइड एयर दिनुपर्ने हुन्छ। नर्मल्ली अब नेपालमा हाम्रो कन्सेप्ट के हुन्छ, चिसो हावामा नलग्ने बच्चाहरूलाई भन्ने खालको कन्सेप्ट हुन्छ, राइट? चिसोमा लानु हुँदैन भन्ने कन्सेप्ट हुन्छ। But if baby is suffering from any kind of respiratory distress, जहिले पनि that cold air will help them. So अप्सनमा के आउँछ, बेसमेन्टमा लग्ने भन्ने खालको अप्सनहरू आउन सक्छ। बेसमेन्टमा ह्युमिडिफाइड भएर बसिरहेको हुन्छ, एयर चिसो हुन्छ, सो बेसमेन्टतिर लैजाने भन्छ कि त रातिको हावाहरूमा लैजाने भनेर भन्छ। भन्न खोजेको जुनसुकै रेस्पिरेटरी प्रब्लम भए पनि cool humidified air is always your priority option. Okay, so यसको पनि म्यानेजमेन्ट त्यही नै हो है। सो ट्र्याकियो ल्यारिङ्गो ब्रोङ्काइटिस भनेपछि ल्यारिङ्सको, ट्र्याकियाको, ब्रोङ्काइटिसको ब्रोङ्काइको तिनवटाको इन्फ्लामेसन भएको छ भने पेसेन्टले कस्तो कस्तो सिम्टम्स देखाउँछ? अब ब्रिदिङमा सिमिलर यतैपट्टिको जस्तो नेजल फ्लेयरिङ हुन्छ, चेस्ट रिट्र्याक्सन हुन्छ, सर्टनेस अफ ब्रिदिङ हुन्छ, अक्सिजन सेचुरेसन डाउन हुन्छ। Those are the symptoms that you want to watch. त्यस्तै अर्को भनेको ब्रेजी कफ भनेर भने मैले 5 वर्षभन्दा मुनिको बच्चाहरूलाई धेरै गराइरहेको हुन्छ। सो ग्रेजुअल अनसेट हुन्छ, अप्पर रेस्पिरेटरी ट्र्याकबाट तल तल जाँदै जान्छ। So look at this, normal mucosal lining हाम्रो यस्तो हुनुपर्ने, स्मुथ हुनुपर्ने। नाउ यहाँनिर हेर्नु त के भइरहेछ, swelling, can you see this, यो पिङ्क कलरको। सो यो चाहिँ स्वेलिङ भइरहेछ, एयरवे चाहिँ अब न्यारो हुने भयो, जसको कारणले गर्दा wheezing, stridor, those are the symptoms that you will see. So सुरु सुरुमा हेरौँ के के सिम्टम्स देखिन्छ। There will be low grade fever, होर्सनेसहरू देखिने भयो, ल्यारिङ्सको इन्फ्लामेसन फर्स्टमा हुन्छ, so there will be hoarseness, seal bark अथवा चाहिँ ब्रेजी कफ, जसलाई चाहिँ हामीले क्रुप कफ पनि भन्छौँ। This is your hallmark sign. यो बुकमै छ तपाईँहरूको, so you can highlight it. Inspiratory stridor, again upper रेस्पिरेटरीमा obstruction भइरहेछ, स्वेलिङ भइरहेछ, so you will see stridor. बच्चालाई फियर हुन्छ, इरिटेबल हुन्छ due to lack of oxygen, रेस्टलेसनेसमा गइरहेको हुन्छ। These are your priority words.
त्यस्तै अझै प्रोग्रेसन भइरहेको छ भन्यो भने रेस्पिरेटरी स्ट्राइडर, अब पहिला इन्सपिरेटरी मात्रै थियो भने इन्सपिरेटरी र एक्सपाइरेटरी दुइटै हुन्छ। अझै बढी ट्र्याकियातिर सेक्रेसन्सहरू, इन्फ्लामेसनहरू बढ्दै जान्छ, that will cause retraction, accessory मसल्सहरूको use गर्ने, क्र्याकल्स, विजिङ। ब्रोङ्काइमा इन्फ्लामेसन भयो भने सेक्रेसन्सहरू जति सबै ड्रेन भएर लङ्समा जान्छ। रिमेम्बर that bronchi भनेको दुईवटा ब्रान्चमा गयो, यदि त्यहाँनिरको इन्फ्लामेसन छ भने ड्रेन भएर सबै तलतिर जान्छ सेक्रेसन्सहरू। So you will see crackles, you will see wheezing, किन भन्दाखेरि न्यारोइङ भइरहेछ पार्ट स्वेलिङको कारणले गर्दा, लेबर रेस्पिरेसन पाथवे न्यारो भइरहेछ त्यसको कारणले गर्दाखेरि। अझै बढी प्रब्लम भइरहेछ भन्यो भने कन्टिन्युड रेस्टलेस, अब झन् बढी हाइपोक्सियामा जान थाल्छ, एङ्जाइटी हुन थाल्छ, इम्पेन्डिङ डुमवाला फिलिङ आउँछ बच्चालाई, something is seriously wrong with them, diaphoresis हुन्छ, ट्याकिकार्डिया हुन्छ। अझै बढी भइरहेछ भन्यो भने हाइपर क्याप्निया, कार्बन डाइअक्साइडको लेभल इन्क्रिज हुन थाल्छ, they will go into respiratory अल्कालोसिसतिर गइदिन, सरी एसिडोसिसतिर गइदिन थाल्छ होइन, त्यो त्यहाँबाट कोमामा जाने अथवा चाहिँ एप्निया, कम्प्लिट एप्नियामै गइदिने, पेसेन्ट अनकन्सियस हुने, त्यो खालको सिम्टम्सहरू। साइनोसिस लास्टमा गएर पुरै सिजेसन हुन्छ। क्वेसन, यदि रेस्पिरेटरी प्रब्लमको कारणले गर्दा पेसेन्टहरू चाहिँ अनकन्सियस भइरहेछ, सो तपाईँले पहिला सिपिआर स्टार्ट गर्नुहुन्छ कि रेस्क्यु ब्रिदिङ फर्स्टमा दिनुहुन्छ? ब्रिदिङ फर्स्टमा दिनु पऱ्यो, राइट? सो यो कुरा मैले सिपिआर दिँदाखेरि पनि भनिरहेको छु तपाईँहरूलाई। सो यदि कुनै पनि माथितिर एयरवेसँग रिलेटेड प्रब्लम छ भन्यो भने you always give rescue breath first. Rescue breath दिने फर्स्टमा, त्यस पछाडि एयरवेहरू मेन्टेन गरिसके पछाडि हेर्नु पऱ्यो पेसेन्ट ठिक छ कि छैन भन्ने कुरा चेक गर्ने, अनि त्यस पछाडि बल्ल सिपिआर दिनुपर्ने छ भने सिपिआर दिने, तर फर्स्टमा जहिले पनि रेस्क्यु ब्रिथ दिनु पऱ्यो। Okay, intervention, patent airway maintain गर्नु पऱ्यो। First priority will always be airway. Respiratory स्टेटसहरू monitor गर्ने, नेजल फ्लेयरिङ, स्टर्नल रिट्र्याक्सनहरू हेर्नु पऱ्यो, इन्सपिरेटरी स्ट्राइडरहरू हेर्नु पऱ्यो, एडिक्वेट एयर एक्सचेन्ज छ कि छैन, अक्सिजन सेचुरेसन मिट भइरहेको छ कि छैन, प्यालर साइनोसिस छ कि छैन हेर्नु पऱ्यो। Head of the bed elevate गरिदिने ताकि डायफ्रामहरू चाहिँ मजाले एक्सपान्ड हुन सकोस्, लङ मजाले एक्सपान्ड हुन सकोस्। ह्युमिडिफाइड एयरहरू दिने। अब यसको कन्डिसनहरूलाई चाहिँ हामीले मिस्ट टेन्ट भनेर अभाइलेबल हुन्छ है, म पिक्चर देखाउँछु अहिले। कुल एयरमा राखिदिनु पऱ्यो। Now cool air कस्तो कस्तो सिचुएसन, अब तपाईँहरूलाई घरबाट कल आइरहेछ भन्ने खालको अप्सनहरू आउन सक्छ कि कहिलेकाहीँ। सो एक्कासी पेसेन्टले चाहिँ यस्तो यस्तो खालको सिम्टम्स देखाइरहेछ, what do I do भनेर मदर एकदमै एङ्जाइटी भएर सोधिरहेको छ। अब तपाईँले स्टेटमेन्टमा के दिनुपर्ने हुन्छ, बेसमेन्ट छ भने बेसमेन्टमा लैजाऊ, होइन भने बाहिरको हावामा लैजाऊ भनेर हामीले टिचिङ दिनु पऱ्यो कि। एनी how त्यो बच्चालाई चाहिँ चिसो एयरमा इन्फ्युज गराउनु। सो मिस्ट टेन्ट भनेको चाहिँ यस्तो खालको हुन्छ। नर्मल्ली हामीले बच्चालाई अक्सिजन लगाउँदाखेरि त्यो के भन्छ त्यसलाई, हुड बक्स भन्छ नि होइन, त्यो टाउकोमा मात्रै लाउने खालको हुन्छ। नाउ त्यो गर्दाखेरि अब जस्तै हामीलाई फिडिङ गराउनु पऱ्यो भने we have to remove that box, right? अब हामीले ह्युमिडिफाइड एयर त दिन्छ, अब त्यो एयरहरू सबै बाहिरतिरबाट लिक भइरहेको हुन्छ, सो कम्प्लिट अक्सिजन पाउँदैन बच्चाहरूले। अक्सिजनबाट मुखबाट दिएको छ भन्यो भने अक्सिजन सेचुरेसन त राम्ररी पाउला, बट भमिटिङहरू भएको छ भन्यो भने देखिँदैन मजाले, रिस्क अफ एसपिरेसन ज्यादा हुन्छ। सो न्युनेटहरू सिन्स उनीहरूले के गर्छ, मुखमा हात लगिरहेको हुन्छ, त्यो चलाइरहेको हुन्छ। नेजल क्यानुला र फेसियल मास्क नर्मल्ली अप्सनमा हुँदैन, कि त हुड बक्सै लगाइदिनु पर्यो कि चाहिँ हामीले यस्तो खालको टेन्टभित्र राखिदिन्छौँ। न यस्तो खालको टेन्टमा चाहिँ अब त्यहाँ बच्चालाई केयर गर्नको लागि भनेर जसरी यो कोभिडको स्याम्पल लिने बेलामा भित्र बक्सबाट यसरी हात हाल्ने टाइपको हुन्छ नि, पिक्चर इमेजिन भयो मैले के भन्न खोजेको। सो बच्चालाई केयर गर्नको लागि चाहिँ we don't have to lift this tent, टेन्टहरू उठाउनु परेन। सो त्यहाँनिर यसरी हात छिराउने हुन्छ, यस्तो पछाडिपट्टि छ, त्यहाँबाट हामीले केयर गर्ने। अब यो गर्दाखेरि चाहिँ हामीले फिडिङ पनि त्यसै गरी गर्न सक्यो भन्नाले अब यो निकालिरहनु भएन, निकालिरहनु परेन कि, फाइन। सो बच्चाले कन्टिन्युस रूपमा सेम सेचुरेसनमा अक्सिजन पाइरहने भयो। अक्सिजन मास्कको फाइदा के छ, बेफाइदा के छ, नेजल क्यानुलाको फाइदा के छ, बेफाइदा के छ, अक्सिजन टेन्टको फाइदा के छ, बेफाइदा के छ, अक्सिजन हुड या त फेस टेन्टको फाइदाहरू के के छ भनेर छ। स्किन इरिटेसन गराउन सक्छ यतिमा मात्रै, ड्राइनेस गराइदिन सक्छ, इरिटेसन गराइदिन सक्छ, सफोकेट हुन्छ बच्चा, क्लस्ट्रोफोबियामा जान सक्छ, रुन सक्छ। त्यस्तै accumulation of moisture on the face, बाफिन्छ त्यो सबै। अर्को भनेको भमिट गरिरहेछ भने we may not see that, मजाले छोपिरहेको हुन्छ, त्यो देखिँदैन, एस्पिरेट भइदिन्छ त्यसमै। Difficulty in controlling the oxygen saturation, Venturi mask छ भने त 100% नै पाइहाल्यो। भेन्चुरी मास्क भनेको भल्भवाला हुन्छ कि, you may have seen हस्पिटलमा, अब आइसियु सिसियु इमर्जेन्सीमा काम गर्नुहुन्छ नि, देख्नु भएको छ, तल्लोपट्टि भल्भ हुन्छ जसको थ्रुबाट चाहिँ पेसेन्टलाई कति पर्सेन्ट अक्सिजन दिने भनेर कन्ट्रोल गर्न मिल्छ त्यसैबाट पाइन्छ। नर्मली 100%सम्मै अक्सिजन पनि दिन मिल्यो। भेन्चुरी मास्क होइन रहेछ भन्यो भने त्यहाँबाट के हुन्छ, अक्सिजन लिक भइरहेको हुन्छ साइड साइडबाट, बच्चाले निकालिरहेको हुनसक्छ, that may not be as beneficial. Nasal cannula नाकमा अड्काएर राख्नु पऱ्यो, त्यो बच्चाले दिँदैन, एक त एकदमै बढी इरिटेसन हुन्छ। प्याटर्न नेजल एयरवेहरू चाहियो। एब्डोमिनल डिस्टेन्सन गराइदिन्छ। Why abdominal distension?
नोजमा नियर फ्लेयर्स राखिरहेको हुन्छ, बच्चाले ब्रिदिङ फेरि मुखबाट गरिदिन्छ कि डिस्टेन्सनहरू हुने चान्सेस ज्यादा हुन्छ। मुखबाट ब्रिदिङ गरिदिरहेको हुन्छ, सो अक्सिजन सेचुरेसन मेन्टेन गर्न गाह्रो हुन्छ हामीलाई, माथिबाट कति दिने मुखबाट कति लियो थाहा नै हुँदैन, सेचुरेसनहरू मेन्टेन गर्न गाह्रो। So inability to provide mist if desired भनेर भनेको छ। सो कति मात्रामा हामीले ह्युमिडिफाइड एयर पठाउने त्यो चाहिँ कन्ट्रोल गर्न सक्दैनौँ। अक्सिजन टेन्ट बेस्ट हो यहाँनिर। सो यसले चाहिँ धेरै फाइदाहरू दिन्छ, जस्तै पुवर एक्सेस टु चाइल्ड दिन्छ। अब यो हाम्रो अघि मैले भनिहालेँ पुवर एक्सेसलाई हामीले कसरी कन्ट्रोल गर्ने भन्ने कुराहरू। So we don't need to remove it, अब खानाहरू खुवाउनु पर्ने छ भने रिमुभ गर्नु परेन भन्ने कुरा छ। अक्सिजन हुडहरूमा चाहिँ निड टु रिमुभ, फिडिङहरू गर्दाखेरि या त केयर गर्दाखेरि रिमुभ गरिदिनु पर्यो।